एक्चुली मैले यो कुराहरू चाहिँ पहिला त्यस्तो ध्यान दिएर नोटिस पनि गरेको थिएन, प्लस सुनेको पनि थिएन, किनभने अब यो कम्युनिटी स्पेसेसहरू एउटा एकदमै फर्मल स्पेसेस हुन्छ, तर एकदमै एउटा नर्म के छ भन्दाखेरि अब नेपालमा अरू ठाउँहरूमा लाइक कुनै पनि स्पेसेस फर्मल एन्ड भएपछि अब सब्सटेन्सेसहरू युज गर्ने फर रिक्रिएसनल, फर बन्डिङ, अब एल्कोहलदेखि लिएर भएर सिगरेट्सहरूदेखि लिएर विड्सहरू हुन्छ नि त। सो मलाई चाहिँ एकदमै लाइक नर्म नै लागेको थियो, यस्तो कहिले सोच्नु परेकै थिएन होइन। तर त्यही यो फर्म पछि चाहिँ मैले लाइक एक्चुली पज गरेर सोचेँ, अनि त्यही कन्भर्सेसन चाहिँ अहिलेसम्म यस्तो एक्टिभली चाहिँ गरेको थिएन, किनकि गर्ने एउटा त रिजन पनि भेटेको थिएन अहिलेसम्म, लाइक किन गर्ने त होइन, यस्तो कुरामा एकदमै नर्मलाइज कुराहरू किन गर्नु पऱ्यो यसको कन्भर्सेसन। प्लस अर्को चाहिँ अहिलेसम्म कसैले यसको बारेमा यस्तो नै एक्सप्लिसिटली नै कुरै उठाएको थिएन होइन, यो फर्मले उठाएको जस्तो। सो त्यही भएर त्यही गरेको चाहिँ छैन एक्टिभली कन्भर्सेसन।
व्यक्तिगत हिसाबले मलाई चाहिँ कुनै तनाव अथवा एकदम स्ट्रेस भएको खण्डमा चाहिँ म चाहिँ आफ्नो नजिकको विश्वासिलो साथीहरूको हुनुहुन्छ कम्युनिटीभित्रकै अथवा यही समुदायकै ट्रान्सम्यानहरू जसले चाहिँ मलाई बुझ्छ भन्ने जस्तो लाग्छ, उहाँहरूसँग जान्छु। अनि हामी सामान्य चिया गफ जसरी गरेर चाहिँ आफ्नो कुराहरू साट्छौँ। अनि त्यसले चाहिँ कतिपय स्तरमा चाहिँ तनाव कम गर्ने चाहिँ गरिरहेको छ। तर पहिले पहिले चाहिँ मैले के गर्ने गरेको थिएँ, सुरुवाती चरणमा चाहिँ जब मुद्दाहरूको विषयमा थाहा थिएन, साथीहरू कसरी भेट्ने, कसलाई भन्ने थाहा नहुँदाखेरि चाहिँ मैले चाहिँ बिस्तारै चाहिँ स्मोकिङतिर चाहिँ मेरो एक तरिकाले एकदमै लत बसेको थियो। तर त्यो चाहिँ अहिले एडभोकेसीको क्रममा धेरै कुराहरू बुझिसकेर चाहिँ अहिले चाहिँ होइन, छलफल र स्वस्थ तरिकाले कुरा गर्दाखेरि पनि कतिपय स्ट्रेस कम हुन्छ भनेर अहिले चाहिँ त्यही नै गर्ने गरेको छु।
I think that comes with कस्तो एजको मान्छेसँग I'm having the conversation. Like if it's around म भन्दा म जति नै या म भन्दा एक दुई वर्ष कान्छोहरू चाहिँ they all do it सँगै, होइन, so that everyone can have fun. सबैजना खाने खाने मान्छे जम्मा हुनुहुन्छ अनि उहाँहरू सबैजना गर्नुहुन्छ क्या, अनि they are like in same vibe, in same flow, and they can have conversation on same topic सबैजना। बट वेयरएज मभन्दा 3-4 वर्ष जेठो मान्छे चाहिँ when he talks कि मैले गरेँ तर I had my friend who would like drive me home जस्तो, या कति धेरै कन्भर्सेसनमा चाहिँ उहाँले नै म चाहिँ राइड गर्नुपर्छ त्यही भएर म चाहिँ खाँदिनँ। सो मेबी उहाँको नखाने cause he has to drive is उहाँको subconscious saying that's how I'm going to like reduce the harm भनेर।
उतार चढावमा यहाँहरूलाई स्वागत छ। तपाईँ अहिले हाम्रो तेस्रो सिजन सँगसँगै harm reduction as a care practice सुन्दै हुनुहुन्छ।
यस सिजन हामी क्वेयर एक्टिभिस्ट र अधिकारकर्मीहरूले हानि न्यूनीकरण र त्यस अन्तर्गत थकान यानि कि बर्नआउट, हेरचाह, खुसी र कठिनाईहरू सामना गर्ने तरिकाहरू कसरी अनुभव गर्नुहुन्छ भन्नेबारे छलफल गर्दैछौँ। आखिरमा यो हानि न्यूनीकरण भनेकै के हो त?
मानिसहरूले रक्सी, जुनभित्र बियर, विस्की आदि पर्दछन्, सुर्तीजन्य पदार्थ, लागु पदार्थ, भेपको प्रयोग गर्ने र यस्ता जोखिमपूर्ण व्यवहारहरूले बडी माइन्डमा आनन्द महसुस गर्न, रमाइलो गर्न तथा कठिन अवस्थाको सामना गर्न प्रयोग गर्छन् र गर्दै आएका छन्। प्रयोग गर्दा सुरक्षित हुन, जजमेन्ट र सेम फ्री ढङ्गमा गर्न र बहिष्कृत नभई गर्न पाउनु सबैजनाको हक हो।
हामीले हार्म रिडक्सन यानि कि हानि न्यूनीकरणलाई क्वेयर अनुभवहरूमा केन्द्रित गर्दै, दोष र लाजलाई कम गर्दै, हिलिङका लागि संवाद र कार्यको लागि ठाउँहरू सिर्जना गर्ने र सामूहिक ज्ञान निर्माण गर्ने अभ्यासको रूपमा बुझेका छौँ। यो एउटा माया गर्ने तरिका र अकाउन्टेबिलिटी प्रक्रिया हो।
यसबारे थप जानकारी यस सिजनको दौरानमा भएका संवादहरूद्वारा जान्न सक्नुहुनेछ।
एपिसोड सुन्दा आफ्ना साथीहरूसँग वा ससाना समूहमा सुन्न इन्करेज गर्न चाहन्छौँ। एपिसोडको कुनै भाग लिएर तपाईँका आफ्नै जीवन र आफू वरिपरिका अनुभवहरूको सन्दर्भमा थप छलफल र विश्लेषण गर्न पनि अनुरोध गर्छौँ। हाम्रो उद्देश्य स्टिग्मा फ्री कन्भर्सेसन्स गर्न र यस्ता संवेदनशील विषयहरूको लागि ठाउँ सिर्जना गर्नु हो।
ट्रिगर वार्निङ, यस एपिसोडमा लागु पदार्थको प्रयोग, हानि न्यूनीकरण र प्रणालीगत सीमान्तीकरणको प्रभाव, आघात, आत्महत्या, क्वेयरफोबिया जस्ता विषयवस्तुहरू छन् जसले श्रोताहरूलाई कष्टकर वा असहज महसुस गराउन सक्छन्। Please take care of yourself and listen when you are able to. अथवा आफूलाई सपोर्टिभ फिल गराउने व्यक्तिहरू सँगसँगै बसेर सुन्नुहोला।
यी एपिसोडहरूमा मानिसहरूको व्यक्तिगत जीवन, अनुभवहरू र भाष्यका उदाहरणहरू छन्। Please listen with care. Hello, उतार चढावमा यहाँहरूलाई स्वागत छ। मेरो नाम हो राजी।
र मेरो नाम एसजे।
धेरै पछि हामीले अडियो रुममा आएर सेटअप गरेर केही कुराकानी गर्न लागिरहेका छौँ। सो अलिकति रिक्याप गर्दाखेरि हामी बितेको महिनाहरूमा हाम्रो पहिलेको एउटा एपिसोड ब्यालेन्सको खोजीमा, जसमा हामी चाहिँ एल्कोहल युजमा हानि न्यूनीकरण मतलब हार्म रिडक्सनको बारेमा कसरी कन्भर्सेसनहरू अगाडि बढाउने भन्ने कुरामा चाहिँ त्यसको बारेमा फेरि पुनः छलफल गर्दै हामीले एउटा जिन क्रिएट गरेका छौँ र अहिले चाहिँ हामी एउटा सर्वे बनाएर यसको बारेमा अझ कति बुझ्न सकिन्छ र मेबी रिसोर्सेसहरू के के ल्याकिङ छ या भएको रिसोर्सेसहरू जुन युजफुल भइरहेको छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउनको लागि या फिगर आउट गर्नको लागि र यो बारेमा कन्भर्सेसन गर्ने कम्युनिटी बढाउनको लागि चाहिँ हामीले अहिले फिल्डमा रिसर्च सर्वे, अनलाइन सर्वे राखेका छौँ। त्यो हो मेरो छोटो रिक्याप। एसजेलाई यसमा केही थप्न मन छ? कस्तो भएको छ यो जर्नी?
पास्ट कपल अफ मन्थ्समा चाहिँ हामीले एकदम धेरै नै एउटा स्पेसिफिक टपिकको बारेमा for a very long time काम गरिरहेछौँ अनि that has been अलिकति डिफ्रेन्ट फ्रम हाम्रो previous pace, which is like couple of episodes one by one गरिरहेको हुन्थ्यौँ। अनि त्यसमा अल्दो ओभरआर्किङ थिम हामीले प्लेजरकै कुरा गरिरहे पनि there was different people who were talking to us, या त हामीले प्लेजरमा पनि कुनै पर्टिकुलर टपिकको बारेमा गरिरहेका थियौँ काम चाहिँ, वाइल अहिले चाहिँ हार्म रिडक्सनको बारेमा स्पेसिफिकली गरिराख्दाखेरि चाहिँ it's been some time अलिकति धेरै नै यसको बारेमा सोचेको। सो जे सोच्दा नि यसकै मात्र कुरा दिमागमा आइराखेको जस्तो पनि हुन्छ। But at the same time चाहिँ there has been a lot of work done all over the world भनेर पनि पत्ता लागेको छ, but at the same time there is still so much we can do भन्ने पनि फिलिङ्स चाहिँ आइराखेको छ। अनि it has been interesting work, अनि स्पेसली सिन्स अहिले चाहिँ डिफ्रेन्ट पिपलको ओपिनियन्स अन it.
तपाईँले अघि भनेको जस्तै एउटा चाहिँ वर्क लाइफ ब्यालेन्स हुन इम्पोर्टेन्ट छ हाम्रोमा। वर्क लाइफ ब्यालेन्स भन्दा पनि I would say work life boundary चाहिँ हुन एकदमै इम्पोर्टेन्ट छ होइन, किनकि हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि काम गर्ने ठाउँमा पनि साथी हुन्छ, कामको बाहिर पनि त्यही साथी नै भइरहेको हुन्छ होइन। प्लस अलिकति यो पर्सनल स्पेसको कन्सेप्ट पनि हुँदैन हाम्रो कम्युनिटीमा।
सो मेरो चाहिँ मलाई एउटा थट प्रोसेस आएको थियो अन्त यो लाइक how like म यति धेरै केसेस हामीले कम्युनिटीमै देखिरहेको छ नि त, so many cases, so many things होइन। तर हामी चाहिँ Community have different organizations कि आफ्नो आफ्नो organizations, everybody build their own organization, own identity organization होला, ओन ग्रुप अर्गनाइजेसन होला, ओन पिपल अर्गनाइजेसन होला होइन। विदिन कम्युनिटी पनि there is so many organizations। हामी कलेक्टिभली नै आउन सकेको छैनौँ कि जो हामी सोसल मुभमेन्टमा काम गर्छौँ, लाइक सोसल वेलफेयर मुभमेन्टमा काम गरेपछि त्यो भिजिबिलिटी, इम्पावरमेन्ट, सेन्सिटाइजेसन्सहरूको कुराहरू आउँछ नि त। हामी त्यस्तो ठाउँमा काम गरिरहेको छौँ, तर हामी आफै कम्युनिटीको व्यक्तिहरू चाहिँ कलेक्टिभ छैनौँ कि। तर इमर्जेन्सी कुराहरू आउँदाखेरि चाहिँ त्यही भएर म्यापिङ गर्ने, कहाँ जाने, कसरी जाने, कसलाई पनि थाहा छैन कि। मलाई चाहिँ के मेरो चाहिँ एउटा थट प्रोसेस, जस्तो थट प्रोसेस मात्रै, तर गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ कि। सो कलेक्टिभली सबै अर्गनाइजेसनले चाहिँ एउटा कोर फन्डिङ स्पेस खोल्नुपर्छ जस्तो लाग्छ कि, जसले चाहिँ कम्युनिटीको निड बेस्ड र त्यो पर्सन्सको आवश्यकता अनुसार चाहिँ युटिलाइज गर्नु। इमर्जेन्सी क्राइसिस लाइक मेडिकल crisis हुनसक्छ होला, सबभन्दा निड हो। जस्तै घाँस बाँस कपासको लागि हुनसक्छ होला, जसलाई फ्यामिलीबाट बोयकट गऱ्यो भने काठमाडौँमा एक दुई महिना सस्टेन्स गर्नको लागि चाहिँ हेल्प गरेको। सो इमर्जेन्सी क्राइसिस फन्ड चाहिँ त्यसरी क्रिएट गर्न सक्छ कि, जस्तै होल्डिङ अथोरिटी पर्सन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसले गरेपछि चाहिँ हरेक संस्थाबाट चाहिँ अलिकति भयो भने कोर फन्ड आयो भने त त्यसले त सस्टेनेबिलिटी बिल्डअपमा हेल्प गर्छ नि त भन्ने खालको कुरा लाग्छ कि। तर यो प्रोसेस चाहिँ अहिलेसम्म कसैले सोचेको छैन जस्तो लाग्छ। अनि त्यसले भएर चाहिँ हामी चाहिँ जहिले पनि कम्युनिटी चाहिँ एज अ हुन्छ नि डोनर्स भएर हुन्छ नि, हामी चाहिँ not donor हुन्छ नि, डोनर होइन कि हामी डोनेसन माग्ने बाध्यता भइराखेको हुन्छ कि। त्यही भएर चाहिँ किनभने चाहिँ हामी चाहिँ कलेक्टिभ फन्ड नै छैन, कलेक्टिभ रिसोर्स नै छैन कि, कलेक्टिभ म्यापिङ नै छैन कि, we are just fighting individually जस्तो लाग्छ कि। त्यो कलेक्टिभ म्यापिङ गऱ्यो भने चाहिँ त्यसले चाहिँ एकदम बेनिफिसियल पोइन्ट गर्छ, किनभने we have a organization more than 21 years, we have a younger organizations होइन। त्यो ओल्डर आइडिया र यङ्गर आइडियालाई चाहिँ सँगै ल्याउन सकिन्छ नि त।
हामी ड्रिङ्क गऱ्यौँ भने पनि साथीहरू कुनै अब घरमै गर्छौँ क्या सकेसम्म, किनकि बाहिर गऱ्यो भने त्यहाँ के होला भन्ने हुँदैन, फिक्स हुँदैन। बरु घरमा बस्यो भने त घरमै गर्न सकिन्छ नि त, जे गर्न सके पनि। अब धेरै खायो, अब ढलियो अरे बाटोमा, अब के गर्ने? अब सबैजना त्यस्तै छ भने कसले कसलाई लैजाने होइन? घरमै भयो भने त भुइँमै सुते नि भयो नि त, सेफ त भइन्छ नि त बाहिर खानुभन्दा त।
अब जस्तै कहिलेकाहीँ चाहिँ अब एउटा हेबिचुअल भइसकेपछि सामान्य खाना नमन लाग्दाखेरि पनि जस्तै चिया गफमा हामीलाई त्यो बानी परिसक्यो खाने होइन, अब मन लागेको हुँदैन तर त्यो हेबिचुअल हो नि त, चियासँगै चुरोट पनि मगाउँ न खाइदिउँ त भनेर भनिन्छ। तर त्यसमै साथीले ठिकै छ आज नखाएर गरौँ गफ मात्र गरौँ न त भन्ने, अथवा कुनै डिस्ट्र्याक्टिभ उताबाट पनि आयो भने ओहो त्यो भनेको त कन्सियसली हामीलाई पोजिटिभली इन्फोर्स गरेको हो नि त। सो त्यो कुराहरू भयो भने चाहिँ अझ सजिलो हुन्छ होला।
सुरुमा चाहिँ यो सर्वे बनाउनको लागि चाहिँ अब लाइक कन्टेक्स्ट दिनु पर्दाखेरि चाहिँ डिस्पाइट स्टार्टिङ अन यो स्पेसिफिक वर्क फ्रम जनवरी, एकदम घोरिएर एक नासमा गर्नु अगाडिदेखि नै पनि it's been a lot of months हामीले बिहाइन्ड the since चाहिँ यसको बारेमा सोचिराखेको, यसको बारेमा कुरा गरिराखेको, आफूहरूमध्ये एन्ड इभन लाइक हाम्रो सर्कल्सहरूमा पनि यो कुरा ल्याइराखेको चाहिँ अलि केही थुप्रै समय नै भइसक्यो। So whenever we talk about it, harm reduction भन्दाखेरि अनि स्पेसिफिकली आउने टर्मिनोलोजीहरू चाहिँ a lot of it चाहिँ makes sense to us because we've been thinking about it for so long. अनि सर्वे बनाउँदाखेरि चाहिँ अलिकति फ्रेस लेन्सबाट चाहिँ गर्नुपर्छ भन्ने खालको रियलाइजेसन पनि भएको थियो। The first couple of drafts of the survey जुन हामीले बनायौँ, त्यसमा चाहिँ अब हार्म रिडक्सन स्पेसिफिकली सब्सटेन्स युजेसको लेन्सबाट हामीले बनाउँदाखेरि चाहिँ there were so many things that like before we reached out to other people हामीले चाहिँ सोचिराखेको थिएनौँ, जस्तै।
Of course it was a part of the growing up culture भने जस्तै यङ पिपल कल्चर, ए छ्याङ खान जाउँ, यो खान जाउँ भन्ने खाले टाइपको हुन्छ नि। सो त्योहरू चाहिँ अब यङ्स्टर्स हुँदाखेरि चाहिँ ओ फ्रिडम भने जस्तै हुन्छ नि, one of the rites of passage to say that A I am adult and I can drink भन्ने खाले हुन्छ नि। अनि स्पेसली केटीहरूको लागि चाहिँ because फेरि पनि पब्लिक स्पेसेसमा गएर खाने त झन् ट्याबु नै हुन्थ्यो नि त। So for us it was also about like taking up space भने जस्तै हुन्छ नि। अनि सो त्यो हिसाबले चाहिँ केटा साथीहरूमा पनि अब केटा साथीहरूमा चाहिँ धेरै नै मैले त्यो बढी खाएर मातेको त्यस्तो देख्ने भने केटीहरूमा पनि अफकोर्स त्यो त थियो, तर रमाइलो भयो। Like I think I am a happy drunk अहिलेसम्म। Whenever I drink, I'm like a happy drunk, and my body can't take it either when I drink or do anything of too much. अनि त्यो गर्दाखेरि पनि whenever I've been around with, especially I do enjoy this, I did enjoy this with especially girlsहरू होइन, अनि अरू साथीहरूसँग पनि। तर अहिले आएर चाहिँ यही आफूले पनि त्यति साह्रो खाँदैन। अनि त्यही मलाई चाहिँ टेस्टको लागि I love some of the drinks that can like go so well भन्ने खाले हुन्छ नि। So you develop like that, because it is what do you call it, an acquired taste के हुन्छ नि। अनि सो त्यो हिसाबले पनि मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ। अनि या सो लाइक हामीले अब नयाँ नयाँ फुडहरू ट्राई गरे जस्तै you see a lot of people trying to try new alcohol. So everywhere you go, you travel, like, so where is the local alcohol, how do they make it, what is it made of? So त्यो तरिकाले पनि देख्छु मेरो साथीहरूमा चाहिँ भनौँ न।
अब मेरो उसमा चाहिँ कस्तो छ भने पहिला चाहिँ म चेन स्मोकर टाइपकै भइसकेँ। मलाई स्ट्रेस भयो, 5-5 मिनटमा मैले स्मोक गर्थेँ अनि त्यसले चाहिँ आफूलाई रिलिफ भएको जस्तो लाग्थ्यो। तर पछि पछि के पनि कन्सियसली केही आउन थाल्यो भने चाहिँ यसले मलाई स्ट्रेस रिलिज चाहिँ होइन, झन् एन्सियस बनाउनेतिर चाहिँ पुस गरिरहेको छ। जस्तो कि मैले मानसिक रूपमा चाहिँ आफूले आफूलाई त स्ट्रङ त बनाउनु पऱ्यो नि त, तर त्यो होइन, त्यसले चाहिँ थप एन्सियसनेस थपिरहेको छ कि अब मलाई के भयो भने चाहिँ स्मोक गऱ्यो भने ठिक हुन्छ भन्ने तरिकाले। तर लङ टर्ममा त्यसले मेरो मेमोरी पावर, केही will power, independently अगाडि सोच्न सक्ने पावर चाहिँ सबै कुरा चाहिँ गाह्रो गराइरहेछ भन्ने तरिकाले चाहिँ मलाई फिल भयो पछि आएर। सो त्यो हिसाबले चाहिँ मैले बिस्तारै कम गरिरहेको छु। अनि अहिले चाहिँ अन्तरात्मा चाहिँ हेबिचुअल भएर स्मोक गर्छु, तर पहिला जस्तो मलाई स्ट्रेस रिलिज भएर मलाई आनन्द भन्ने हुन्थ्यो त्यो चाहिँ महसुस हुँदैन, तर हेबिचुअल चाहिँ भएको छु।
इन सम कपेसिटीमा चाहिँ सब्सटेन्सेसहरूसँग इन्गेज गरिराख्नु भएको छ, even if it might not be actively taking it, तर केही न केही रूपमा चाहिँ छ भन्ने खालको अजम्सनले पनि अलिकति चाहिँ रोल लिइराखेको थियो। अनि after talking to other people अनि how the survey reads भनेर सोचेपछि चाहिँ so we had to like refine the questions अनि त्यो प्लेस अफ नन जजमेन्ट भनिराख्दाखेरि पनि like whenever stuff like अब सब्सटेन्स युज, एल्कोहल युजको कुरा आउने बित्तिकै चाहिँ आफू आफ्नो बारेमा इन्फर्मेसन दिइराख्दाखेरि चाहिँ त्यो म जज हुँदिनँ भनेर सोच्न चाहिँ गाह्रो नै पर्छ। सो त्यो ल्याङ्ग्वेजिङ कसरी मिलाउने भन्ने पनि एकदम इम्पोर्टेन्ट एस्पेक्ट थियो सोच्नुको।
त्यही दुइटा कुरा मैले चाहिँ सोचिरहेको थिएँ। एउटा चाहिँ अब हामीले हाम्रो इन्टेन्सन के भन्दाखेरि उतार चढावमा हामीले कुनै पनि एपिसोडहरू गर्दाखेरि कुनै पनि टपिक होस् होइन, हामीले चाहिँ we're talking at it from अब सानसानो कुराहरूलाई हाइलाइट गर्नेदेखि लिएर एकदम हाइली प्रब्लमेटाइज गर्ने खालको इस्युहरू ल्याउने भन्दा पनि त्यसलाई कस्तो रूपमा कुरा गर्न सकिन्छ जसले गर्दा कुरा गर्ने समयमा पनि अप्ठ्यारो नहोस् होइन। हामी जहिले पनि सजेस्ट गर्छौँ साथीहरूसँग बसेर सुन्नुहोस्, छलफल गर्नुहोस् भनेर। अनि यसमा पनि त्यही नै कुरा थियो, तर क्वेसन सोधिहाल्दाखेरि चाहिँ कस्तो ठाडो या कस्तो डिरेक्ट, अनि यो फेरि धेरै कुरा नभएको कुरा भएर पनि होइन। अनि मलाई चाहिँ जहिले पनि रिसेन्टली यो पालिको काम गर्दाखेरि चाहिँ आफूलाई जहिले पनि रिमाइन्ड गर्ने, अनि हामी यहाँ कुरा गरेर हुन्छौँ, अब हामी पो यसको बारेमा होइन 24 घन्टा सोचिरहेछौँ। सो हामीले सोधेको क्वेसनमा चाहिँ के अजम्सन्स हुनसक्छ कि द्याट जो रिडर हुनुहुन्छ उहाँहरूले पनि यो सबै कुरा बुझेको हुन्छ, and then they will ask or answer the question from that particular context भनेर होइन। अनि त्यसले गर्दा पनि I think हामीले त्यो सर्वे क्वेसन्सहरू एकचोटि दियौँ लाइक साथीहरूलाई हेर्नलाई, अनि उहाँहरूको फिडब्याकबाट पनि ओके अब what are you trying to do or यो चाहिँ इन्फर्मेसन ग्यादर गरेपछि के हुन्छ होइन। अनि मेबी त्यो सोध्नेमा चाहिँ there is assumption that everyone is taking, हामीले चाहिँ प्रक्सिमिटीको कुरा गरेको, like you might not be taking it actively, तर तपाईँ चाहिँ त्यसको वरिपरि हुन सक्नुहुन्छ होइन। अनि के अब्जर्भ गरिरहेको छ भन्दाखेरि चाहिँ अनि I think then we started like creating questions that were more about observation than like त्यो डिरेक्ट युजमा जाने, because त्यो कुराहरू भनेको अब प्राइभेट पनि हो। अनि अफ्टन हामीले अब यस्तो कन्टेक्स्टमा हेर्दाखेरि यङ पिपल स्कुलमा पनि यस्तो कन्भर्सेसन चाहिँ गएर एट वान पोइन्ट अडल्टले चाहिँ ओके के गर्नु हुँदैन, खानु हुँदैन, this is bad or morally bad भनेर पनि भनेको हुने हुनाले चाहिँ why would we assume कसैले हामीलाई यो इन्फर्मेसन दिन्छ कि अनोनिमस नै भने पनि होइन। सो त्यो कुराहरू पनि कति फ्याक्टरहरू डिल गरेर त्यसले पनि we spend a lot of time thinking त्यो कस्तो खालको क्वेसन्सहरू रिसिभ गर्दाखेरि चाहिँ यसको बारेमा सोच्नलाई, because we are not, I think often एकदम एक्सट्रिम केसमा मात्रै कुरा हुन्छ एन्ड इस्यु अब डायग्नोसिस पाएपछि अर त्यो केही भएपछि मात्रै कुरा हुन्छ नि त। अनि हामीले चाहिँ exactly our point that that is an example, हामीले गर्न खोजेको चाहिँ is an example of harm reduction, that एकदम नराम्रो कुरा हुनुभन्दा अगाडि नै होइन, there these like circumstances, यस्तो यस्तो कन्टेक्समा चाहिँ सब्सटेन्सहरू युज गर्दाखेरि चाहिँ के के कुरामा केयरफुल हुनुपर्छ, because then we want to have fun again and again. यो कुराहरू सोच्यो भने it will make that possible भन्ने कुरा पनि that is the essence of harm reduction.
अनि अलङ विथ that चाहिँ the more technical or त्यो research aspect of this process has been also एकदमै धेरै इन्साइटफुल। रिसेन्टली म अब हाम्रै सर्कल्सहरूमा भएको फ्रेन्ड्सहरूसँग पनि अब I was requesting them fill गर्नको लागि पनि फर्म, प्लस कस्तो खालको कन्भर्सेसन्सहरू would they want to have if harm रिडक्सनको सराउन्डिङमा बसेर चाहिँ हामीले यसमा कुराकानी गर्ने हो भने भन्ने खालको कुरा पनि भइराखेको थियो। अनि त्यो दौरानमा चाहिँ एउटा कुरा अर्को पनि मल्टिपल पिपलले निकाल्नु भएको चाहिँ at this point people are tired of filling forms भनेर पनि भन्नुभएको थियो, because everybody also is in one way or the other trying to do some work in like social settings. अनि लट अफ it चाहिँ जो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको अब लेबर त हामीले एक्सपेक्ट गरिराखेको हुन्छौँ नि त, उहाँहरूले एन्सर गरिदिनुहुन्छ भनेर। अनि त्यो एन्सर गरिदिने दौरानमै पनि उहाँहरूलाई कस्तो फिल हुन्छ, त्यसले कतिको इमोसनल स्ट्रेन कज गर्छ, या अ लट अफ टाइम्स चाहिँ सिन्स हाम्रो बानी पनि छैन, हामीलाई यसरी हुर्काइएको पनि छैन where we openly talk about difficult conversations. अनि त्यसको बारेमा एक्लैले सोचिराख्दाखेरि चाहिँ त्यसले आफैलाई पनि मेन्टल स्ट्रेन पनि पर्छ। अनि बरु म फर्म चाहिँ भर्दिनँ, like if you want to have a conversation, if you want to do an interview, I'm open to that भनेर चाहिँ पनि धेरैजनाले अफर चाहिँ गर्नुभएको थियो। So knowing that has also been interesting कि यो सर्वे भर्ने अर आफ्नो टाइम एन्ड एफर्ट दिने is also labour intensive for people. अनि त्यो एस्पेक्टलाई पनि सोच्नुपर्छ भनेर।
या अब हामीले जति नै डिस्क्लेमर राखेर पुरा भर्नु पर्दैन, सबै कुरा गर्नु पर्दैन भने पनि लेबर त yes. So I was asking, now that we've sort of talked about the background around how we came up with the questions and reaching out for help and sort of it being labor intensive, like what has you it got thinking about के हुन सक्छ भनेर?
एउटा चाहिँ इभन फ्रम लाइक मैले डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरूमा डिफ्रेन्ट हार्म रिडक्सनको म्यानुअल्सहरू, ह्यान्डबुकहरू पनि पढ्दाखेरि, प्लस लाइक सर्वेबाटै आएको आन्सर्सहरूमा पनि अ लट अफ पार्टिसिपेन्ट्सहरूले like what kind of resources do you wish were available for you or what would be helpful भनेर आन्सर गर्दाखेरि चाहिँ more community spaces where you can just exist and gather and convene It does not have to be एकदमै फर्मल वेमा एउटा सेसन नै अटेन्ड गरिराखेको जस्तो, बट यो स्पेसेस चाहिँ छ है मसँग, म जान सक्छु यदि मलाई हेल्प चाहियो भने या यदि म कुरा गर्न चाहन्छु भने चाहिँ यो स्पेसेस चाहिँ एक्जिस्ट गर्छ भन्ने कुराले नै पनि कतिको रिलिफ चाहिँ दिन्छ भन्ने चाहिँ नोटिस भइराखेको थियो। अनि पिपल आउटसाइडले पनि त्यही एकअर्काको एक्सपिरियन्सहरूबाट निस्किने जुन नो हाउसहरू छ, जुन हामीले आफ्नै लाइफ कसरी बाँच्ने, हामीलाई केले सहज हुन्छ भन्ने खालको एक्सपर्टिज जुन हामीसँग नै छ, त्यो एकअर्कासँग सेयर गर्दाखेरि पनि एकदम धेरै हेल्पफुल हुन्छ। अनि because a lot of times चाहिँ हार्म रिडक्सनको कुरा पनि त्यो अर्काले भनिदिने खालको लेन्स आइदिँदाखेरि चाहिँ एक्सेप्ट गर्न प्लस लाइक त्यसलाई आफ्नो लाइफमा पनि इन्टिग्रेट गर्न चाहिँ अलिकति गाह्रो भइदिइराखेको पनि हुन्छ। बट आफ्नै कन्टेक्स्टमा आफै जस्तो मान्छेहरूले युज गरिराखेको टेक्निकहरू छ भनेपछि चाहिँ ए यसरी चाहिँ इन्कर्पोरेट गर्दाखेरि सहज नै हुने रहेछ अर सेफर हुने रहेछ भनेर if you can see living examples of people, that's always helpful भन्ने चाहिँ एउटा रियलाइजेसन भएको छ।
थिङ्क मलाई चाहिँ के पनि फिल भइरहेको थियो भने, I think अब this is not like an easy conversation नि, होइन? अनि त्यसमा so how to make it fun that it doesn't feel burdensome, or त्यो भए पनि everyone is taking like responsibility जस्तो, because it is about talking about accountability or safety, होइन? अनि त्यसले गर्दाखेरि अब usually when we think about fun, त्यो भनेको त अपोजिट भयो नि त। अनि त्यसले गर्दा पनि I think त्यो ब्रोच गर्नलाई पनि कहिलेकाहीँ कस्तो गाह्रो अप्ठ्यारो लाग्छ। अनि त्यही अनि धेरैचोटि प्र्याक्टिस पनि चाहिन्छ होला, होइन? त्यसले गर्दा त्यो कम्युनिटीमा एउटा already like the thing you just shared, like wanting this space that where that conversation is possible, त त्यसको लागि चाहिँ अब त्यही I think space नभएको पनि हो, एन्ड then त्यो अपर्च्युनिटिजहरू पनि छैन नि त, टाइम पनि छैन। सो त्यसले गर्दा पनि either of those things difficult to happen, or I think space नै एकदम स्केर्स नै छ, or like there is a lot of demand for like अब you have to spend money or त्यस्तो कुराहरू पनि। बट या त्यो I think there are parts of these conversations where it will be a little bit difficult, होइन? अनि सो त्यो डिफिकल्टीलाई पनि कसरी स्पेस दिने and figure stuff out when अहिले यस्तै पनि डरलाग्दो टाइम चलिरहेको छ, होइन? लाइक जियो पोलिटिकली पनि अब जहिले पनि केही न केही हुन सक्ने सम्भावना भन्ने भइरहेको भएर। And then on the other side of it is like this is also then exactly the time to do this work पनि अलिकति, because अब हामीले एकअर्काको त हेल्प गर्नु पऱ्यो नि, होइन? सो कसरी, yeah, so all of these things are sort of always around. अनि त्यसमा चाहिँ रमाइलो तरिकाबाट, just the way when we plan to go on a trip, like we figure out different things like currency or phone numbers or SIM card, त्यस्तो त्यस्तो कुराहरू प्लानिङहरू गर्नुपर्छ, and that's not fun कहिले, होइन? That but then you have to do that. यसमा पनि यो कुरा पनि these are also fun things, and then the more you do it भन्ने कुरा चाहिँ जुनमा पनि धेरै जसो जिनहरूमा त्यही नै इम्फसाइज गरेको भएर चाहिँ I think so much of harm reduction is also that process of finding those joys, which अब यसो हेर्दाखेरि चाहिँ because the only time we hear about these things are in school or अर्को context or police through social justice system or like court system where यस्तो पनि नगर, एकदम डराउने धम्काउने मात्रै हुन्छ नि त। अनि त्यसले गर्दा पनि I was thinking like oh okay, cognitively अब दिमागले चाहिँ थाहा छ that okay यस्तो गर्नुपर्छ भनेर, but maybe there is a lot of त्यो reluctance to move ahead with it because it's always felt unsafe. अनि आफ्नो भ्यू पनि कहिले राख्न पाएको छैन नि त, होइन? अनि त्यसले गर्दा पनि त्यो स्टार्ट गर्नलाई पनि एकदम रिलक्टेन्स त्यसले पनि हो कि।
अनि अनलाइन अर्को एकदमै धेरै thing that came up was also if and when people are using substances and if they happen to be illegal with Wherever they reside in. अनि त्यो हुँदाखेरि चाहिँ talking about it or even accepting that they are using it ले ल्याउने जुन लिगल प्रब्लम्स हुनसक्छ, त्यसले गर्दाखेरि पनि people don't want to be very honest about their experiences. So त्यसलाई पनि नेभिगेट कसरी गर्ने भन्ने एउटा पनि इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ हुने रहेछ त्यसमा।
Yeah, and the other thing is like so much of like, but these are pleasure seeking behavior, and there are so many risk factors. And यसमा चाहिँ sometimes I think in a very stigmatizing तरिकाले चाहिँ like sex gets added to the mix of like, oh, sex seeking behavior हुन्छ, or there's like use of drugs and substances, alcohol, and त्यसले गर्दाखेरि त्यो कुराहरू गर्न पनि अझ अप्ठ्यारो पारिदिन्छ होइन when you're talking. But a lot of these things, in a way, at least मलाई चाहिँ studying about all of these things and seeing their connections has opened up a lot of like avenues for conversation rather than it feeling daunting, because यता र उताको examplesहरू दिएर you can like be like try to get your point across about what harm reduction is, होइन। I think like trying to ground in the factor that, oh, we are very curious creatures and we have capabilities of taking risk. त्यसरी नै कति कुराहरू इन्भेन्ट भएको छ होइन, कति नयाँ लाइक वेज अफ थिङ्किङ आएको छ। सो यसमा पनि and then there could be elements of danger, अनि त्यसलाई चाहिँ how to mitigate that, and so not making a judgment about what the person or the individual or the community like decides.
Growing up, I mean, I don't know, I know this from my mother telling a story कि हाम्रो father was a chain smoker, अनि उहाँले चाहिँ एक्कासी क्विट गरिदिनु भयो अरे, किनभने हामीले सिक्छौँ भनेर क्या। So that was the story that my mom would share with me and my brother कि लाइक छोराछोरीको लागि, even though he would smoke like एक दुई बट्टै खानुहुन्थ्यो अरे क्या, तर त्यो डर कि बच्चाहरूले सिक्छ भनेर उहाँले चुरोट खानु छोड्नु भयो अरे, अनि he does not smoke अहिले।
सो म चाहिँ एउटा नेवार हाउस होल्डमा जन्मेर हुर्केको मान्छे हो। सो म चाहिँ अलिकति मोर फोकस एल्कोहलमा गर्छु फर्स्टमा, त्यसपछि I will come अरू सब्सटेन्सेसमा। So I was born and brought up in a patriarchal Newar family. So alcohol जहिले पनि सेन्टरमै हुन्थ्यो हाम्रो कुनै पनि फङ्सन्सको होइन, अर घरको मेल मेम्बर्सहरूको दिनचर्याको सेन्टरमै एल्कोहल हुन्थ्यो भन्दाखेरि my father my अनि म जोइन्ट फ्यामिलीमा हो, so I grew up with a lot of people. So मेरो फादर, मेरो ठुलो बुवाहरू, मेरो एकदमै ठुलो कजन्सहरू चाहिँ they used to work whole day, अनि राति चाहिँ जहिले पनि रक्सी खाएर आउँथ्यो, लाइक एभ्री डे नै हुन्छ। लाइक अहिले पनि my dad still drinks every day जस्तो नै, लाइक 365मा 360 डे त खाएरै आउनुहुन्छ होला होइन। त्यो 5 दिन चाहिँ अब घरमा सराद केही भयो भने चाहिँ खानु हुँदैन, एक छाके त्यस्तो भयो भने। तर एकदमै कमन कुरा हो एल्कोहल चाहिँ। तर I think मेरो ड्याडको जेनेरेसन पछि, which is हाम्रो जेनेरेसन, अनि मेरो ड्याड, मेरो ठुलोबाहरूले पनि आफ्नो चिल्ड्रेनलाई चाहिँ यो एल्कोहल नखाने भनेर सजेस्ट गर्नुहुन्छ होइन, किनकि they know कि एल्कोहलले चाहिँ उहाँहरूलाई कस्तो टाइप अफ मान्छे बनाइसकेको छ फर their children अनि फर their wives अनि फर their भनौँ न society. So they were always very very हुन्छ नि against about us drinking alcohol, like alcohol plus अरू सब्सटेन्सेस पनि, तर स्पेसली एल्कोहल, किनकि हाम्रोमा अब एकदमै धेरै फेस्टिभल्स ग्यादरिङ्सहरू भइरहेको हुन्छ नि त, अनि एल्कोहल is a tradition, खानै पर्छ होइन। तर त्यस्तोमा पनि they would strictly not let us त्यो खान पनि, छुन पनि, अरूले सर्भ पनि गर्न दिनु हुँदैन होइन। सो मेरो ड्याडको जेनेरेसनसम्म चाहिँ एकदमै कमन कुरा थियो, तर हाम्रोमा चाहिँ they completely stopped imposing कि खानुपर्छ भनेर होइन। प्लस हाम्रो विमेन अफ my फ्यामिलीले पनि हुन्छ नि त्यो अब विमेन अफ the फ्यामिलीले चाहिँ अलिकति मोर मोरालिटीको कुराहरू चाहिँ पुस गर्न थाल्नुभयो होइन सब्सटेन्सेसहरूमा। अब एल्कोहल खाएपछि त तेरो बाउ जस्तै हुन्छस् भन्ने वाज एकदमै कमन टर्म मेरो हाउस होल्डमा, और I think अरू हाउस होल्डमा पनि मेबी युज हुनसक्छ, तर मेरोमा चाहिँ एकदमै युज हुनुहुन्थ्यो। लाइक आफ्नै ड्याडी जस्तो हुन्छ, रक्सी खाएर हल्लिएर हिँड्ने भन्ने खालको चाहिँ एकदमै धेरै हुन्थ्यो। सो I think भएर पनि बच्चैदेखि नै त्यो आफ्नो पनि एउटा मेन्टालिटी सेट भयो कि ओके, रक्सी खाएपछि चाहिँ okay, I would end up like my father, I would के भन्ने, लाइक झगडा गर्दै हिँड्ने। मेरो ठुल्बाहरू, मेरो ड्याड चाहिँ होइन, तर मेरो ठुल्बाहरू they would beat their wives and children, अनि त्यस्तै नै ठुल्बाहरू जस्तै हुन्छ भनेर चाहिँ भएको थियो होइन। अनि ओके, अब चाहिँ अरू सब्सटेन्सेसको कुरा गर्ने बेलामा चाहिँ नो वान इन मेरो फ्यामिली स्मोक्ड अर त्यस्तो भेप त थिएनै थिएन एनिवेज, तर त्यो विड खाने, स्मोकिङ गर्ने कोही पनि थिएन होइन। सो त्यसको कन्भर्सेसन चाहिँ धेरै आएन, किनकि बच्चाले ठुलो मान्छेकै हेरेर सिक्ने हो युजली फ्यामिलीमा, तर त्यस्तो नभएपछि चाहिँ त्यसको प्रब्लम नै आउँदैन नि त होइन। अब कसैले हेरेकै छैन, सो सिक्दै सिक्दैन होइन, एक्सेप्ट उसको सोसल सर्कलबाट होइन। सो त्यस्तो धेरै कुरा चाहिँ आउँदैन थियो। तर also I grew up in a like वीरगन्जमा हुर्केको, जहाँ चाहिँ एकदमै धेरै यो सब्सट्यान्स अब्युजको चाहिँ रेट एकदमै हाई थियो। So they would always tell us कि ट्यापे जस्तो रक्सी, सरी चुरोट, गाँजा, ट्याप्स खायो भने चाहिँ के अरे यो ट्यापे हुन्छ, त्यही भएर खानु हुँदैन भनेर। अनि टु the point हामीले चाहिँ मेरो पेरेन्ट्सले आफ्नो कसम खुवाएर राख्नु भएको छ कि छोरालाई कहिले पनि खाँदैन भनेर।
चाहिँ I guess because मलाई चाहिँ एल्कोहल चाहिँ मन पर्दैन थियो बच्चा बेलादेखि होइन, तर I really love the smell of when the alcohol was being made के। त्यो नेवारीमा चाहिँ माक्किस भन्छ कि, त्यो के भन्छ बटरी दालहरूको टेस्टहरूलाई चाहिँ माक्किस भन्ने हुन्छ नि। सो यसलाई बनाउँदाखेरिको I associate a lot of good memories with it because यसलाई बनाउँदाखेरि टन्नै तातो पानीहरू हुन्छ कि, अनि सो हाम्रो चाहिँ तातो पानीमा नुहाउने भन्ने खाले हुन्छ नि। So that was the time त्यो यसलाई बनाएर राख्दाखेरि चाहिँ ओहो तातो तातो पानी यति धेरै छ नुहाउनेदेखि लिएर just the smell of the त्यसलाई के भन्छ एक्ज्याक्टली थाहा भएन होइन, तर the sediment हुने कुराहरू छ नि, सो त्यसको स्मेलदेखि लिएर सो त्योले पनि हो कि।
अहिलेलाई चाहिँ छैन। जस्तै हजुरले भन्नुभयो नि, स्मोकिङ गर्ने बित्तिकै अब एउटा जजमेन्ट भन्ने कुरा पहिला आउँछ होइन। जस्तै मैले पनि कतिपय उसमा चाहिँ साथीहरूसँग म स्मोकिङ छोड्न चाहन्छु, म छोड्दैछु है भनेर भनेँ होइन। मैले आफूलाई व्यक्तिगत हिसाबले थाहा छ कि मैले पहिला कति खान्थेँ र मैले आफ्नो विल पावरले कति कम गरेको छु। तर अगाडि बसेको साथीलाई चाहिँ कहिलेकाहीँ उसले झट्ट देख्दाखेरि चाहिँ स्मोकिङ छोड्ने भनेको होइन, खाइरहेछ भनेर ऊ हाँसिदिन्छ क्या। सो त्यसले पनि के हुन्छ भने ओहो मैले त ट्राई नै गरेको रहेन रहेछु, म त जहाँको त्यहीँ रहेछु भन्ने कुरा त्यसले पनि इम्प्याक्ट गर्दो रहेछ।
यो सिजनको दौरानमा डिफ्रेन्ट एपिसोड्समा तपाईँहरूले पनि सुनिराख्नु भएको होला कि हाम्रो गेस्टहरूले चाहिँ फर्म भर्नुभएको थियो, अनि यो फर्म भर्दा चाहिँ यति समय लाग्यो, अनि त्यो फर्मबाट चाहिँ विभिन्न खालका प्रश्नहरू निस्किए। त्यो प्रश्नले शरीरमा पनि विभिन्न कुराहरू महसुस पनि भयो। हामी पहिला नसोचेका कुराहरू सोच्न अलिकति बाध्य पनि भयौँ होला। हामीले 15-20 मिनटको समय लिएर गहिरिएर क्वेयर एक्टिभिजममा लागि पर्दाखेरि चाहिँ कसरी महसुस गरिरहनु भएको छ, कोपिङको कुरा, बर्नआउटको कुरा, हानि न्यूनीकरणको कुरा भनेर चाहिँ त्यो फर्म बनाएका थियौँ। र अब चाहिँ त्यो फर्मलाई चाहिँ हामी माझ मात्र सीमित नगरेर श्रोताबिनहरूले पनि यसको बारे चाहिँ कसरी सोच्न सक्नुहोला कि त यो एक्सपिरियन्स चाहिँ तपाईँहरूको लागि पनि ओपन गर्न चाह्यौँ। एज we begin, यो क्वेसन्सहरू सुनिराख्दाखेरि चाहिँ मनमा डिफ्रेन्ट इमोसन्सहरू आउन सक्ला। आफूलाई चाहिँ कम्फर्टेबली बस्नुहोस्। इफ कुर्सीमा बसिरहनु भएको छ भने फाइन्ड अ कम्फर्टेबल पोजिसन। तपाईँलाई भुइँमा बस्न सहज हुन्छ भने अर जस्तो पोजिसन तपाईँलाई सहज हुन्छ, यदि पल्टेर गर्न मन छ भने पनि प्लिज फिल फ्री। आफूसँग नजिकै पानी राख्न सक्नुहुन्छ अर कम्फर्टिङ स्न्याक राख्नुहोस्, ब्ल्याङ्केट राख्नुहोस् or whatever helps you feel relaxed and in your body. यदि एक्लै गर्न मन छैन भने take a pause, invite a friend or सक्नुहुन्छ भने फ्यु फ्रेन्ड्सहरूसँग अर आफूलाई सपोर्टिभ फिल गराउने व्यक्तिहरूसँग चाहिँ सँगै बसेर यो प्रश्नहरू सोच्नुहोला। अर if directly अरूहरूसँग कुरा गर्न मन छैन यो बारे भने चाहिँ सुरुमा आफै मनन गरेर अनि ए this can be a conversational opener for मेरो ग्रुप अफ फ्रेन्ड्स पनि, हार्म रिडक्सनको कुरा गर्न चाहिँ मन छ तर एक्ज्याक्ट गाइड छैन भन्ने पनि फिल भइराखेको छ भने please feel free to use this episode as a resource to start conversations.
आराम, थकान वा बर्नआउट वा हेरचाहबारेका कुराकानी पार्टी वा मेलमिलापका कुराहरूको तुलनामा कत्तिको देखिन्छन्? धेरै कम, अलि कम, उत्ति नै, बढी नै देखिन्छ। सबैको विषयको कुरा मिश्रित रूपमा हुन्छ।
तपाईँले सामूहिक स्थानहरूमा तोकेर नभने पनि के कस्ता अपेक्षित जस्ता कुरा देख्नुहुन्छ? सामेल हुन मदिरा पिउनै पर्ने या पार्टी गर्नै पर्ने, सधैँ बलियो देखिनु पर्ने वा सधैँ सहभागिता जनाउनै पर्ने महसुस हुने, थाकेको भए पनि काम गरिरहनु पर्ने, हाँसेर रमाइलो भए जस्तै देखिनु पर्ने, सङ्घर्षको बारेमा बोल्न नपाउनु, सधैँ व्यक्तिगत अनुभवहरूको बारेमा कुरा गर्ने वा खुलासा गर्नुपर्ने, खासै अपेक्षा देखिँदैन, अन्य।
तपाईको क्वेयर वा एक्टिभिस्ट समूहमा मदिराको प्रयोग कति सामान्य छ? धेरै सामान्य, केही सामान्य छ, कहिलेकाहीँ, बिरलै, हुँदै हुँदैन, थाहा भएन या अन्य। हालका वर्षहरूमा समुदायमा पदार्थहरूको यानि सब्स्टेन्सेसहरूको प्रयोगका ढाँचामा परिवर्तनहरू देख्नुभएको छ? हो, बढेको छ। हो, घटेको छ। बढी मिसिएर प्रयोग हुने भएको छ। यो विषयमा चिन्ता वा कुराकानी बढेको छ। कुनै परिवर्तन छैन। थाहा छैन वा अन्य केही।
मदिराको प्रयोग यी स्थानहरूमा साधारणतया कसरी बुझिएको जस्तो लाग्छ? आराम वा खुसी मनाउने तरिका, तनाव वा थकानसँग सामना गर्न, सामाजिक अपेक्षा, ऐच्छिक, तटस्थ, सावधानी अपनाउनु पर्ने कुरा, कुरै नै नहुने कुरा। यी प्रश्न बाहेकका क्वेयर वा एक्टिभिस्ट स्थानहरूमा मदिरा, ड्रग्स वा पार्टी सम्बन्धी कुनै बुझाइ वा अनुभव छ?
गत 6 महिनामा तपाईँ कतिको भावनात्मक रूपमा थाक्नुभएको लाग्छ? लगभग सधैँ, प्रायजसो, कहिलेकाहीँ, बिरलै, कहिले होइन, अन्य।
गत 6 महिनामा आराम गरे पनि शारीरिक रूपमा थकित महसुस हुँदा के के महसुस गर्नुभयो? बर्नआउट वा थकान, चिन्ता, डिप्रेसन, निन्द्रामा समस्या, केही गर्न नमन लाग्ने वा प्रेरणामा कमी, एक्लोपन महसुस हुने, शरीरमा संवेदनाहरू महसुस नहुने, प्यानिक हुने वा अत्तालिने, शारीरिक थकान महसुस हुने, माथि मध्ये कुनै पनि होइन वा अन्य कुनै।
थकित हुँदा पनि निरन्तर काममा लागिरहनुपर्ने दबाव कतिको महसुस हुन्छ?
लगभग सधैँ, प्राय, कहिलेकाहीँ, बिरलै, कहिले होइन, अन्य।
तपाईको थकान वा तनावका मुख्य कारणहरू के कस्ता छन्? एक्टिभिजमको धेरै काम, आर्थिक तनाव, परिवारले बहिष्कार गरेकोले, राजनीतिक परिवेश, जलवायुका कुराहरूले चिन्ता, सम्बन्धहरूमा तनाव, भेदभाव वा हिंसा, आरामको कमी, हेरचाहको जिम्मेवारी, बसोबासको असुरक्षा, स्वास्थ्यका चिन्ताहरू, मलाई तनाव थकान महसुस हुँदैन वा अन्य कुनै।
तपाईँ अहिले कतिको सपोर्ट भएको अनुभूति गर्नुहुन्छ? स्केलमा 1 देखि 5, 1 यानि एकदमै कम, 5 तिर जाँदाखेरि धेरै सहयोगयुक्त महसुस भएको।
तपाईलाई सहायता माग्न कतिको सजिलो वा गाह्रो लाग्छ? स्केलमा 1 देखि 5, जहाँ 1 एकदमै कम भने 5 धेरै सजिलो।
जीवन धेरै अन्योल लाग्दा तपाईलाई के केले मद्दत गर्छ? साथीहरूसँग कुरा गर्नु, थेरापी वा काउन्सलिङ जानु, सृजनात्मक गतिविधिहरू गर्नु, खाना बनाउनु या खानु, व्यायाम वा शरीर चलाउने गतिविधि गर्नु, आध्यात्मिक अभ्यास गर्नु, विश्राम या सुत्ने, अनलाइन स्थानहरूमा जाने, टार्ने वा ओभरराइड गर्ने व्यवस्था गर्ने, एक्लै समय बिताउने, सामुदायिक भेलामा जाने, सामना गर्न गाह्रो पर्छ मलाई, या अन्य।
यीमध्ये असर परिराख्दाखेरि लामो समयसम्म सहयोग महसुस गराउने के के छन्? साथीहरूसँग कुरा गर्ने, थेरापी काउन्सेलिङ जाने, सृजनात्मक गतिविधि गर्ने, खाना बनाउने वा खाने, व्यायाम वा शरीर चलाउने गतिविधि गर्ने, आध्यात्मिक अभ्यास गर्ने, विश्राम गर्ने, सुत्ने, अनलाइन स्थानहरूमा जाने, टार्ने वा अभोइड गर्ने बेवास्ता गर्ने, एक्लै बस्ने, सामुदायिक भेलामा जाने, अन्य केही, मलाई सामना गर्न गाह्रो पर्दैन।
यी मध्ये समयसँग बढी गरिरहँदाखेरि धेरै थकाउने या अस्थिर महसुस गराउने के के हुन्? साथीहरूसँग कुरा गर्ने, थेरापी काउन्सलिङ जाने, सृजनात्मक गतिविधि गर्ने, खाना बनाउने वा खाने, व्यायाम वा शरीर चलाउने गतिविधि, आध्यात्मिक अभ्यास, विश्राम या सुताई, अनलाइन स्थानहरू जाने, टार्ने वा अभोइड गर्ने व्यवस्था गर्ने, एक्लै बस्ने, सामुदायिक भेला, मलाई सामना गर्न गाह्रो हुँदैन।
अबका प्रश्नहरूले यहाँको व्यवहारलाई होइन, ढाँचा र आवश्यकता बुझ्न खोज्छ। के तपाई हाल मदिरा पिउनुहुन्छ? पिउँछु, पिउँदिन, कहिलेकाहीँ या बिरलै पिउँछु।
यदि हो वा कहिलेकाहीँ पिउनुहुन्छ भने मदिरा प्राय कुन सन्दर्भमा देखिन्छ? उत्सव वा पार्टी, काम वा एक्टिभिजम पछि, आराम गर्न, तनाव सामना गर्न, सामाजिक दबावका कारण, नजिकका साथीहरूसँग जमघट हुँदा, बार वा क्लबमा वा अन्य।
यदि तपाई मदिरा पिउनुहुन्न भने क्वेयर वा एक्टिभिजम स्थानहरूमा हुँदा कस्तो महसुस हुन्छ? सहज नै महसुस हुन्छ। कहिलेकाहीँ असहज महसुस हुन्छ। पिउने दबाव पर्छ। प्राय एक्लोपन महसुस हुन्छ। समर्थित महसुस हुन्छ। केही असर पर्दैन या अन्य कुनै।
के पिउने नपिउने निर्णय कुनै दबाव बिना लिन सक्नुहुन्छ जस्तो लाग्छ? सक्छु, कहिलेकाहीँ सक्छु, बिरलै सक्छु, सक्दिन, केही अन्य।
मदिरासहितका पदार्थहरूबाट के कस्ता असरहरू हुन्छन् भन्ने लागेको छ? स्वास्थ्यमा असर, मानसिक स्वास्थ्यको असर, निर्भरता वा लत लाग्ने डर, असुरक्षा वा ओभरडोजको जोखिम, कानुनी जोखिम, सम्बन्धमा असर आउने कारण, एक्टिभिजम वा काममा असर पर्ला भन्ने कारण, लाज वा कलङ्क, कि यो ठूलो चिन्ताको विषय होइन वा अन्य कुनै।
के तपाईलाई हानि न्यूनीकरण अर्थात् हार्म रिडक्सनबारे थाहा छ? हो, अलिअलि। हो र प्रयोग पनि गर्छु। सुनेको छु। थाहा छैन। खै निश्चित छैन। अन्य।
तपाईका लागि कुन कुन हेरचाह वा सुरक्षा अभ्यास महत्त्वपूर्ण लाग्छ? स्पष्ट सहमति वा कन्सेन्ट जनाउने, भेला कार्यक्रमपछि एकअर्कालाई चेक इन गर्ने, आफ्ना सीमा थाहा हुने, खाना खाने र विश्राम गर्ने, साथीहरूको ध्यान राख्ने, ट्रिप सिटिङ वा सँगै बस्ने, सुरक्षित यौन अभ्यास, कार्यक्रमबाट सहज र शान्त रूपमा बाहिरिने विकल्पहरू हुने, केही पनि होइन, यीमध्ये केही पनि होइन वा अन्य कुनै।
हेरचाह वा विश्राम चाहिँदा तपाईलाई कहाँ सुरक्षित लाग्छ? घरमा, साथीको घरमा, सामुदायिक स्थानहरूमा, कुनै पनि स्थान वा फोरमहरूमा, अनलाइन, कार्यस्थल, कतै पनि सुरक्षित महसुस नहुने वा अन्य।
तपाईलाई पदार्थ बिना खुसी वा स्थिरता दिने कुरा के के छन्?
तपाई समुदायमा कुन कुन स्थान वा गतिविधि बढी चाहनुहुन्छ? शान्त विश्रामका स्थान, सृजनात्मक कार्यशाला, साझा खाना वा पकाउने कार्यक्रम, शरीर आधारित अभ्यासहरू, सपोर्ट सर्कलहरू, घनिष्ठता सहमतिको स्थानहरू, सिपमूलक कुराहरू हुने स्थानहरू, प्रकृति आधारित भेलाहरू, सँगै रहेर बसेर वा काम गर्ने अवस्थाहरू वा अन्य।
तपाईको एक्टिभिजमको सुरुवातमा वा जीवनमा कुन कुन सहयोगका प्रणालीहरू भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अहिले तपाईलाई सबैभन्दा आवश्यक कुराहरू के हुन्? 3 वटासम्म छनौट गर्न सक्नुहुन्छ। साथी समूह समर्थन, मानसिक स्वास्थ्यका सत्रहरू, हानि न्यूनीकरण शिक्षा, विश्राम वा रिट्रिटका स्थानहरू, सृजनात्मक अभिव्यक्तिका स्थानहरू, प्रत्येकलाई सहयोगको एक एकजनाको व्यवस्था, स्पष्ट जानकारीका स्रोतहरू, मित्रता वा जिम्मेवारीका उपायहरू वा अन्य।
यस्तो सर्वेक्षणमा माथि सोधिएका प्रश्नहरू बाहेक समावेश हुनुपर्ने प्रश्नहरू छुटेका छन् भने के के छन् जस्तो लाग्छ? क्वेयर समुदायले सामना गर्नु परेको वा हेरचाहका बारे वा जीवनका उतार चढावका अनुभवबारे केही थप्न चाहनुहुन्छ?
यी प्रश्नहरू सुनेर अलिकति उथलपुथल महसुस भएको खण्डमा सहज रूपमा बसेर कहिलेकाहीँ आफ्नो हात छातीमाथि राखेर या पेटमाथि राखेर आफूले आफ्नो शरीरलाई आरस दिनु सक्नुहुन्छ। बिस्तारै सास फेरेर आफ्नो सास तानेको र फ्यालेको महसुस गरेर आफू कहाँ छु भनेर वरिपरि हेर्न सक्नुहुन्छ। यो प्रश्नले यहाँहरूलाई आफ्नो बारेमा नयाँ नयाँ कुराहरू बताउने आशयले आएको प्रश्नहरू हुन्। अप्ठ्यारो लागेको छ भने पानी पिउनुस् या उठेर यताउता हिँड्न सक्नुहुन्छ। झ्याल बाहिर हेरेर म कहाँ छु भनेर आफ्नो शरीरलाई मद्दत गर्न सक्नुहुन्छ। ल, अब हामी सँगसँगै सास फेरौँ। सासभित्र तानेर बिस्तारै आफ्नो जिउभरि सास गएको, पेटसम्म पुग्न पनि सक्छ त्यो सास। त्यसपछि एकछिन जिउलाई त्यो सास महसुस गर्न दिएर सहज रूपमा बिस्तारै नाकबाट या मुखबाट सास छोड्नुहोस्। अब फेरि एकचोटि हामी सँगसँगै सासभित्र तानौँ, त्यसलाई शरीरमा महसुस गरौँ अनि सास बिस्तारै फ्यालौँ मुखबाट या नाकबाट। यो एक अन्तिमचोटि अहिलेलाई। र यो सास लिँदा र फ्याल्दा बिस्तारै आफ्नो शरीरलाई धन्यवाद भनेर सास बाहिर निकालौँ।
Hi, this is Saru jumping in. आज सुन्नुभएको संवाद एक रूपमा पूर्ण एपिसोड भए तापनि यो अब आउने हप्ताको इन्डिपेन्डेन्ट 5 संवादको टिजर एपिसोड पनि हो। If you enjoyed listening to this episode, do tune in next week to hear more experience from 5जना साथीहरू। Enjoy!
उतार चढावको यो एपिसोड सुनिदिनु भएकोमा धन्यवाद।
उतार चढाव मानसिक स्वास्थ्य सम्बन्धित एक पडकास्ट हो, जसबाट हामीले नेपाली समाजका मानसिक स्वास्थ्यका सूक्ष्म कथाहरू अगाडि ल्याउने लक्ष्य राखेका छौँ। हाम्रो जीवनमा आउने उतार चढाव र त्यसले पार्ने असरहरूका विभिन्न पाटाहरूलाई बिसाउँदै, केलाउँदै, पहिल्याउँदै अगाडि बढ्ने प्रयत्न गर्दछौँ।
मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दा हाम्रो ध्यान जहिले पनि एक्सपर्ट्स भनाउँदा डाक्टर वा किताबहरूमा जान्छ। सदैव एक्सपर्टहरूले मात्र बोल्नुपर्छ भन्ने न्यारेटिभबाट अलिक पर गएर मानसिक स्वास्थ्यको बारेमा हाम्रो घर दैलोमा, स्कुल, कलेज, साथीबीच कस्ता कस्ता कुराहरू भइरहेका छन् त भन्ने न्यारेटिभलाई अगाडि ल्याउन पडकास्ट प्रड्युस गरेका हौँ।
हामीलाई के कुराको विश्वास छ भने सबैको जीवनका अनुभवहरू जायज छन्। यो सिजनमा हामीले विभिन्न अनुभवहरू समेट्न समय लिएर सर्वे तथा धेरै छलफल र अन्तर्वार्ताहरू गर्यौं। संवादलाई निरन्तरता दिन हामी वर्कसप, इन्टरभ्यू, अनलाइन र अफलाइन गफगाफ अवश्य नै गर्नेछौँ।
यदि एपिसोड सुनेर तपाईँलाई आफ्ना अनुभवहरू राख्न मन छ वा हामीसँग जोडिन मन छ भने हाम्रो सोशल मिडियामा @उतारचढाव र हाम्रो वेबसाइट www.utarchadhav.com मा जान सक्नुहुन्छ। यो पडकास्ट जहाँ पाउनुहुन्छ त्यहीँ सुन्नुहोला। तपाईँलाई हाम्रो छलफलहरू सान्दर्भिक लागेको छ भने आफ्नो एकजना फेभरेट साथीलाई अवश्य भन्नुहोला या सोशल मिडियामा धेरै साथीहरूमाझ फैलाइदिनुहोला। हामीलाई धेरैजना माझ पुर्याउन पडकास्ट रेट, रिभ्यू र कमेन्ट गरिदिनुहोला। केही सुझाव सल्लाह भए हामीलाई ढुक्कसँग रिच आउट गर्नुहोला।
आफ्नो समय दिएर यो एपिसोडलाई आकार दिन मद्दत गर्नुभएका साथीहरू, सर्वेहरूलाई राम्रो बनाउन सुझाव दिने मित्रहरू, सर्वे भरिदिने साथीहरू, आफ्ना सञ्जालमा सर्वे सेयर गर्न सहयोग गर्ने मित्रहरू र एपिसोडमा कुराकानी गर्न आउनुभएका सबै मित्रहरूलाई मुरी मुरी धन्यवाद।
यो पडकास्ट राजी र एसजेले को-क्रिएट र प्रड्युस गर्नुभएको हो भने अडियो एडिटिङ, मिक्सिङ र मास्टरिङ सरुले गर्नुभएको हो। उतार चढावको लोगो भने सुप्रियाले बनाउनु भएको हो तथा सोबर क्युरियस जिनको आर्ट मनन्तुनाले क्रिएट गर्नुभएको हो।
यो पडकास्टको लक्ष्य कुराहरूको निष्कर्ष निकाल्ने भन्दा पनि कुनै पनि संवादको सुरुवात गर्ने हो भन्ने कुरामा हामी विश्वस्त छौँ। Together, navigating the ups and downs of life.
Together, navigating the ups and downs of life.